उहाँले चाहिँ हर्क साम्पाङ जस्तो सपुत भनौँ, क्रान्तिकारी पुत्र जो भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ एउटा।
गुड, ठिक छ।
मामा अलिक साह्रो सेवा दिनु हङकङ छर्किने गरी
हल्का हल्का मिलाएर दिनु हेर्नु।
ल ल ल ल ल। यहाँ उपस्थित हाम्रो मिडिया कर्मीज्यू, यहाँ हाम्रो मेरो दाजु भान्जाहरू सम्पूर्णलाई नभएर देश विदेशका दाजुभाइ हङकङ, युके, अमेरिका, अस्ट्रेलिया यस मिडियाबाट मलाई हेरिरहने हुने सबै कुल कुटुम्ब, भानाभान्जा, चेलीबेटी, दाजुभाइ, सम्झी सम्झना, नाता गोता सम्पूर्णलाई म खोलाको डाइरेक्टर सुक्खा डाइरेक्टरबाट सेवारो, साथै मेन्जो मेन्जो सेवारो आदम्बी।
सेवारो। अब आदाङ
यहाँ यो हाम्रो सुम्निमा पारुहाङको लागि भनौँ उहाँको नाम पर्यो भान्जा जोन एलोन, हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 50,000 पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यो पैसा चाहिँ उहाँकै दाजु होइन, तपाईँ दाजु नाम फाट भन्नु न एकचोटि सम्झिनेहरूले पनि हेरौँ, एकराज राईज्यूबाट चाहिँ मलाई आज हात पार्नु भएको छ।
एकराज राई
र यसमा हामी के भन्न सक्छौँ भने अझै पनि तपाईँहरू नझुकिनुहोस्, नभुलिनुहोस्। यो भनेको एउटा धरानको एकदम शक्तिशाली ठुलो मेगा सुम्निमा पारुहाङ, साथै देश विदेशबाट आउने पर्यटनको लागि एउटा माध्यम बनाउने र एकमात्र चिनारी, एकमात्र एकदम धरानलाई गिनिजभन्दा पनि माथिल्लो के अरे रूपमा सम्मानित भएको हाम्रो धरानलाई र हाम्रो मेरो हर्क साम्पाङले गर्नुभएको यो कामलाई हामी सबैले सम्मान गर्दै उहाँले पठाउनु भएको यो 50,000 म थाप्दैछु। र म फेरि पनि भन्न चाहन्छु, अलिकति छिटो गरिदिनु होला देश विदेशमा रहनुभएको। अब धेर छैन, लगभग यहाँ तपाईँको 3 करोड 4 करोडको झनै हाराहारी आउँदैछ र हाम्रो जग्गा जमिन पनि अब धेरै छैन, पास पनि हुँदैछ। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो हामी यसलाई के अरे समापन गर्ने, हाम्रो के अरे काम गर्ने सुरुवात गर्ने माध्यम बनाइदिनको लागि आग्रह गर्दै म यो दुई शब्द यिनै अन्त गर्छु। सेवारो आदमको सेवारो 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 सेवारो।
ल पैसा
एकराज दाइले पनि केही भन्नुहुन्छ अरे।
एकराज दाईको आफ्नै भाइ कान्छा भाइ होइन,
आफ्नो तपाईँको पनि एक दुई शब्द बोलिदिनु भाइले पठाए जस्तो अरूले यताउति खतरा खतरा
हजुर, मेरो चाहिँ कान्छा भाइ है, उसको खासमा चाहिँ जनक राई हो होइन, तर उसले चाहिँ प्राय उसले चाहिँ जोन एलोन भनेर चाहिँ नाम दिनु, ऊ चाहिँ हाम्रो मेयर साहबको चाहिँ भ्याट्रन सपोर्टर हो कि।
साह्रो बोल्नु
अनि उसले चाहिँ त्यो 50,000 पठाउनु भएको छ त्यो हाम्रो शून्य पारहरूको लागि। यसअघि पनि मेरो जेठा दाइले सुभाष कुमार राईले पनि पठाउनु भएको छ। धेरै महिना अगाडि पनि मैले सुभाष कुमार राई भनेर भेटेको थिएँ, उहाँले चाहिँ 1 लाख रुपियाँ पठाउनु भएको थियो। अहिले मेरो कान्छा भाइले चाहिँ 50,000 पठाउनु भएको थियो। अनि यसै अन्तर्गत एसटिभी अन्तर्गत मौनता क्षेत्रमा पनि चेलीबेटीहरूलाई खाजा खुवाउँछ भनेर यो हाम्रो जोन एलोन भाइले चाहिँ 10,000 पठाउनु भएको थियो।
मौनता क्षेत्र
त्यो 10,000 चाहिँ म माथि मौनता क्षेत्रमा त्यहाँ चेलीबेटीहरूलाई दिन्छु, दिदी बहिनीहरूलाई। अहिले कस्तो भन्नु।
दिपा जान्ने दुई शब्द बोलिदिनु
होइन। दुई शब्द के भन्नु र, अब हाम्रो स्वच्छ धरानी समूहको हाम्रो दाई आदरणीय दाई एकराज राईको हाम्रो भाइ होइन, जनक मेरो त साथी पनि हो, हङकङमा हुनुहुन्छ।
आओस्, यसरी नै आओस्।
उहाँले यसरी धरानको विकासको लागि जुन उहाँको परिवारले भनौँ न, सुभाष दाईले पनि, हाम्रो जनक साथीले नि जुन यो सुम्निमा पारुहाङ बन्दैछ एउटा धरानमा मेगा प्रोजेक्ट, यसमा एउटा थप एउटा उयस गर्नुको लागि उहाँले जुन सहयोग गर्नुभयो, यसको लागि म साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू विदेशमा बसेर पनि आफूले खाइ नखाई बचाएको पैसा यसरी धरान विकासको लागि यसरी पठाउनु भएकोमा म जनक साथीलाई एकदमै धन्यवाद दिन चाहन्छु। यति नै हो।
अब यता पनि बोल्न देऊ न दुई शब्द बोलिदेऊ सुम्निमा पारुहाङको विषयमा अलिकति।
अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, बुवा आमा जे जति बस्नु भएको छ अहिले स्वतन्त्रका नगर प्रमुख धरान उपमहानगरपालिकाका मेयर जब हर्क साम्पाङ राईज्यू चाहिँ एउटा नगरको नेतृत्व, धरानको नेतृत्व सम्हालिसकेपछि सुम्निमा पारुहाङको लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सुम्निमा पारुहाङको आस्था धरोहर, एउटा नेपाली नागरिक नेपाल राष्ट्रको धरोहरको चाहिँ एउटा गिनिज बुकमा चाहिँ एउटा नाम पनि हटाओस् र विश्वले चाहिँ यसलाई चाहिँ चिनेको सुम्निमा पारुहाङको चाहिँ यो चाहिँ अलिकति हामीले आस्थाको प्रतिमा चाहिँ तयारी गरौँ भनेर लागि पर्नु भएको छ। उहाँलाई साथ सहयोग र सपोर्ट हामी नेपालमा बसेर, नेपालभन्दा बाहिर बसेर पनि साथ सहयोग सपोर्ट गर्नुपर्छ र विदेशमा बसेर जे जति सहयोग गर्नुभएको छ उहाँहरूलाई हाम्रो तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट, सत्य धरानेको तर्फबाट र मेयर हर्क साम्पाङज्यूको तर्फबाट र सम्पूर्ण हाम्रो टिमको तर्फबाट हामी धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। र जे जति दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ र सहयोग गरिराख्नु भएको छ, फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र यसै गरी साथ सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा र अपेक्षा हामी गर्न चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार।
यता पनि बोल्नुहुन्छ कि अलिकति पनि गर्दै हुनुहुन्छ र सुम्निमा पारुहाङकोले केही उहाँले पनि गर्नुहुन्छ अनि सब गरेको छ, 15,000 गर्नुभएको छ, त्यही त गर्नुभएको छ।
गरेको अस्ति 15,000
उहाँले त्यो पैसा मात्रै नगरेर उहाँ समय समयमा श्रमदान पनि गर्नुभएको छ र त्यो जस्तै उहाँले पनि गरे जस्तै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको जस्तो योगदानलाई हामी कदर गर्न चाहन्छौँ र ताली पनि म दिन चाहन्छु र अरूले पनि यसरी नै गरोस् भन्ने हामीलाई लागेको छ र त्यसले गर्दाखेरि हजुरहरूलाई मेरो पनि बिन्ती सेवा रहन चाहन्छु।
हामीले यो हर्क साम्पाङको नेतृत्व पाएका छौँ। साह्रै हामीलाई आत्मादेखि नै हामी लागि पर्नलाई उत्साह मिलेको छ र पक्कै पनि धरान बन्छ। हामी सबैले गऱ्यौँ भने बन्छ, पक्कै बन्छ र सधैँ म मेरो आफ्नो तर्फबाट नै लागिरहनेछु।
धन्यवाद।
धन्यवाद।
4:30 बजेदेखि हुन्छ बिहान, तपाईँहरू पनि आइदिनु होला। तपाईँहरू श्रमदाताहरूले नै हो चेतनाको स्तर बढाउनु भनेको समाजको, र समाजको चेतना बढाउनुको लागि चाहिँ दिमागको एक्सर्साइज पनि गर्नुपर्छ। दिमागको एक्सर्साइज भनेको चाहिँ योग साधना ध्यानबाट हुन्छ। त्यसैले तपाईँहरू श्रमदाता, श्रमिक अङ्कल आन्टी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई चाहिँ योग साधना गर्नुको लागि फुटबल स्टेडियममा रहेको बास्केटबल खेल्ने एउटा ठुलो हल छ, त्यहाँभित्र चाहिँ सबैजना आइदिनु होला। उहाँहरूलाई पनि एकपटक सहयोग गर्नुहोला र आएर योग साधना गरेर आफूले पनि अनुभव गरी हेर्नु आफूभित्र कतिको चेन्ज आउँदो रहेछ भनेर। मेरो पनि एउटा सानो परिवर्तन हिजो अस्तिसम्म आउँदाखेरि तपाईँहरूसँग यति बोल्ने आँट हिम्मत थिएन होला मसँग, र आज मैले एक दिने ट्रेनिङ लिएर आएँ र त्योबाट ममा अलिकति कन्फिडेन्ट बढेको छ। त्यस्तै अब आउने श्रमदाताहरूको पनि कन्फिडेन्ट, हौसला, चेतना बढाउनुको लागि चाहिँ योग साधना गर्नुपर्छ। त्यसैले तपाईँहरू सबैले 4:30 बजे जीवन विज्ञान भन्ने अर्गनाइजेसन छ, हो त्यहाँबाट चाहिँ योग साधना शिक्षा अहिले 7 दिने चलिरहेको छ। तपाईँहरू सबैजना ठाउँ लोकेसन ठ्याक्कै थाहा भएन भने चाहिँ मेला लाग्ने ठाउँभित्र एउटा भवन छ, हो त्यहाँभित्र आइदिनु होला।
स्टेडियम।
हो स्टेडियममा यति नै।
ल धन्यवाद है बहिनीले, एउटा हाम्रो सानो बहिनीले ठुलो सानो कुराबाट ठुलो कुरा गर्नुभयो। यो उहाँको यो कुरा आउँथ्यो भनेर तपाईँलाई बोलाएको, हामी जस्तो मान्छेले उहाँको कुरा पनि सुन्नुभयो।
उहाँले चाहिँ हर्क साम्पाङ जस्तो सपुत भनौँ क्रान्तिकारी पुत्र जो भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ एउटा नयाँ क्रान्ति ल्याउनु भएको छ र त्यो क्रान्तिलाई साथ सहयोग दिनको लागि चाहिँ हामी सबै श्रमिक श्रमदाताहरूले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ।
गुड है सबैजना।
म एक्लैले गरेर मात्रै हुँदैन, हामी सबैले सहकार्य सहभागी भएर गर्नुपर्छ। सहकार्य सहभागी बस हामीले पढेका मात्रै छौँ, यसमा हामीले चाहिँ प्रयोगात्मक रूपमा पनि देख्न सकिन्छ। त्यसैले सबैजना साथीभाइ, दिदीभाइ, बहिनी, आमा बुबाहरू एकपटक योग शिक्षा लिनको लागि चाहिँ हाम्रो 16 नम्बरको मेला लाग्ने ठाउँमा सबैजना उपस्थित भइदिनु होला। बिहान 4:30 बजेदेखि हुन्छ। कृपया तपाईँहरूले नि एकपटक योग शिक्षा साधनाको अनुभव गर्नुहोला, तपाईँहरूमा नि परिवर्तन अवश्य आउनेछ। यति नै भन्न चाहन्छु।
धन्यवाद। तर एउटा तिम्रो नाम भन्नु भएन नि, नाम भनिदिनु।
नाम चाहिँ मैले खुलाउने गरेको छैन। अब जातीय पनि कति धेरैले मुछ्ने गरिन्छ, त्यसैले जातीय चाहिँ नमुछियोस् भनेर चाहिँ म त्यस्तो गर्न चाहदिनँ, बस यति नै।
तर होइन होइन क्या दामी थियो। होइन होइन हुँदैन, रियल नाम भन न, केही हुँदैन। अनि नाम चाहिँ के त, कसरी चिन्ने तिमीलाई?
होइन, मलाई नचिन्दा हुन्छ, म यतिकै ठिक छु अहिलेलाई।
खतरा भयो त। धन्यवाद नानी। ल ल, कस्तो लाग्यो मैले बोलाएको हो? किन मैले बोलाएको छु भन्ने सब तपाईँले बुझ्नुभयो। यस्तो यस्तो नानीहरूलाई चाहिँ हामीले केही गर्नुपर्छ क्या उत्पादन। उसले एक दिन गर्दा यति धेरै भयो भने उहाँले हामीले धेरै उसलाई बोलाएर गऱ्यो भने कति हुन्छ। यस्तो नानीहरूलाई उत्पादन गर्नुपर्छ र तपाईँहरूलाई बोलाउँदाखेरि आइदिनु पऱ्यो है। नमस्ते।
र अर्को कुरा के छ भने हामी जुन अहिलेको युवा युवतीहरू छौँ, हामी धेरै नै आलस्य छौँ। आलस्य न त मनमा जोस छ, न त जाँगर छ, न त आफूभित्र केही रस छ, न त केही सम्भावनाको फुल छ।
Good good.
अरे सम्भावनाको फुल किन फुलेन होला? अरे हामीमा किन जोस जाँगर नभएको होला? हामीमा केही त कमी छ होला। त्यो कमी चिन्ने तरिका भनेको चाहिँ योग ध्यान साधना हो। मैले पनि अभ्यास गर्दैछु, सबैजना साथीहरू पनि आइदिनु होला, मेरै एजकोहरू पनि आइदिनु होला। तपाईँहरूलाई त झन् धेरै जरुरी छ। हामी उमेरले युवा होइन, चेतनाको स्तरमा युवाहरू जुन वृद्ध आमा बुबाहरू हुनुहुन्छ उहाँहरू मात्र आउनुभएको देखिन्छ श्रमदानमा चाहिँ। हामी जस्तो उमेरले युवा तर चेतनाले वृद्ध रहेछौँ। हामी उमेरले युवा, चेतनाले वृद्ध रहेछौँ। र जो जो चाहिँ उमेरले वृद्ध हुनुहुन्छ उहाँहरू चेतनाले चाहिँ युवा हुनुहुँदो रहेछ। त्यसैले हामी उमेरले मात्रै होइन, चेतनाले पनि युवा हुनुपर्छ। त्यसैले सबै साथीभाइ बहिनी आमा बुबाहरू सबैजना योग